हामीले चाहिँ गरेका मुख्य कामहरूलाई मैले थोरै चाहिँ यहाँ यो लिखित पनि तपाईँहरूलाई दिन्छु र मैले पढेर सुनाएँ। एउटा चाहिँ लागु औषध गाँजा, ब्राउन सुगर र स्रोत नखुलेको रकम बरामद भएको छ अहिले तत्काल। त्यसमा चाहिँ 2081 फागुन 4 गते 12 बजेको समयमा यो जनकपुर उपमहानगरपालिका 8 स्थित रहेको न्यू अनुष्का ट्रेडर्स नामक मनी ट्रान्सफरमा विभिन्न दरको ठुलो परिमाणमा शङ्कास्पद अवस्थामा रहेको रकमहरू रहेको भन्ने सूचनाको आधारमा यस कार्यालयबाट खटिएको प्रहरी टोलीले उक्त रेमिट्यान्समा गई चेक जाँच गर्दाखेरि 47,84,635 रुपियाँ फेला परेको छ र त्यो वडा नम्बर 8 मा बस्ने गौरीशङ्कर शाहको छोरा जेनिस कुमार शाहलाई पक्राउ गरेर थप अनुसन्धानको कार्य भइराखेको छ। एउटा यो 47,84,000को स्रोत नखुलेको रकमको कुरा भयो। र दोस्रो चाहिँ फेरि 4 गते नै अपरिचित व्यक्तिहरूले भारतबाट कुनै ब्याङ्क तथा वित्तीय संस्थासँग इजाजत प्राप्त नगरी हुन्डीको रकम बोकी भारतबाट नेपालको तर्फ आउँदैछन् भन्ने चाहिँ हामीलाई सूचना आयो। सूचना आइसकेपछि मध्य प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट खटिएको संयुक्त टोलीले यो 8 नम्बर वडामा चेक पोइन्ट थाप्दाखेरि बिहान 11 बजे शङ्कास्पद अवस्थामा उभिरहेका व्यक्ति यो सीतामढी परिहार ग्राम पञ्चायत बरई वडा नम्बर 3 सहर राम गाउँ बस्ने रामचन्द्र नायकको छोरा वर्ष 42 को जामुन नायकको शरीर खानतलासी गर्दाखेरि ज्याकेटको बायाँ काखीभित्र गुलाबी रङको गम्छाभित्र कालो रङको प्लास्टिकको थैलाले च्यापेको अवस्थामा स्रोत नखुलेको नेपाली 1000 र 500 दरको नोटहरू 10 लाख रुपियाँ चाहिँ फेला परेको र यसको पनि स्रोत नखुलेको हुनाले हामीले चाहिँ यो हुन्डीको शीर्षकमा म्याद थपेर अनुसन्धान भइरहेको छ। र यो 4 गते बेलुका 17:30 बजेको समयमा गणेशमान चारनाथ 1 बालुवा खोला स्थित लागु औषध खैरो हिरोइन बिक्री वितरण हुँदैछ भन्ने सूचनाको आधारमा ढल्केबरबाट खटिएको टोलीले यो मोटरसाइकल र वर्ष 32 को राजेश यादवको खानतलासी गर्ने क्रममा पाइन्टको दाहिने साइडको गोजीबाट खैरो हिरोइन जस्तो देखिने पदार्थ प्लास्टिक बाहेक 39.190 ग्राम बरामद गरेर यसको पनि अनुसन्धान भइरहेको छ। त्यसै गरी यो पोर्तामा 29 गते 14:30 बजेको समयमा फेरि यो मोटरसाइकलमा यो असफाक राइन र यसको पछाडि बसेको युनिस अलीको छोरा वर्ष 23 को सलमत अलीको शरीर खानतलासी गर्दाखेरि यिनीहरूको पनि 5.6 मिलिग्राम चाहिँ यो खैरो हिरोइन जस्तो देखिने पदार्थ।